उहाँहरूले के भन्नुहुन्छ?
बसिरहेको उसले टेर्दै टेर्दैन, उसले अब आज बैठक बस्ने भोलि बैठक बस्ने भन्छ। हिजो ल्याएर सर्वे देखायो, यस बेला बेलुका दिउँसो बन्द गरेको, यस बेला सर्वे नगरे यहाँ के सर्वे गर्नुपर्छ र? सर्वे भइरहेछन्, आफ्नो माइन्ड बुक हेरेर यति लमाइ छ, यति चौडाइ छ, सबै कुरो थाहा छ।
होइन, त्यो बाटोको भएको होइन कि लोलङको मान्छेहरू, विशेष गरेर लोलङकै मान्छेहरू आएर जबरजस्ती खन्न थाल्यो, हामी गर्छौँ यो। त्यहाँ पछि त्यसपछि चाहिँ मेयर साहबसँग पनि कुरा गरेँ, यो बाटो अलि अप्ठ्यारो हुन्छ, तपाईँलाई भोलि पर्सि बाटो बनाउनु छैन भन्दाखेरि ठेकदारसँग कुरा गरेँ मैले, हाम्रो त खालि पाइप मात्रै गाड्ने हो, पुर्ने सुर्ने हाम्रो काम छैन भनेर त्यस्तो भएपछि मैले त्यहाँ रोकिदिएँ एक दिन।
अध्यक्षले के भन्नुहुन्छ?
गयो गयो।
नगरपालिकाले के भन्नुहुन्छ?
त्यही हो, अब पिच हुँदैन हुन्छ 2-4 महिनामा भनेर पहिला पठायो होइन हामीलाई।
यो कति समयदेखि यस्तो यो बाटोको हालत छ?
यो त भयो 1.5 वर्ष बेसी भइसक्यो।
1.5 वर्षदेखि बाटो यस्तै छ, अहिले हुन्छ, भोलि हुन्छ, पर्सि हुन्छ।
यस्तै छ, यस्तै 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 छ।
मेयर साहब, उपमेयर साहब र सबै त्यो लोलङको जम्मै उसको आफ्नो आसेपासे जम्मै ल्याएर वडा कार्यालय घेर्न आयो। घेर्न आएपछि अब खानपानी जस्तो कुरामा हामीले विरोध गर्ने कुरा पनि भएन।
बाटो हिँड्नलाई पनि, पैदल हिँड्नलाई पनि र यहाँ व्यवसाय गर्नलाई पनि धेरै उस भइरहेछ होइन। त्यसैले गर्दा छिटोभन्दा छिटो यसमा चाहिँ ध्यान जाओस् भन्न चाहन्छु। प्रतिनिधि अब जो हुनुहुन्छ उहाँले चाहिँ यहाँ आएर हेरिदिनुहोस्।
यो वडा अध्यक्षहरू नगरपालिकाको व्यक्तिहरू आएर यहाँ हेरेको छैन, बाटो यस्तो छ यस्तो छ भनेर यो कुराहरू के उहाँहरूसँग पुगेको छैन कि किन उहाँहरू वास्ता नगर्नु?
खासै होला गइरह होला, तर चाहिँ उहाँले त्यति ध्यान नदिएसम्म लागिन्छ होइन। यहाँ बासिन्दा त्यस कारण यहाँ एकदम आक्रोशमा आइरहेछन्।
बोल्दै त धेरै बोल्नु भएको छ। अब मैले बजेट विनियोजनको विषयमा पनि थोरै कुरा तपाईँहरूलाई बताउन चाहेँ। यो चाहिँ अलिकति पक्षपात चाहिँ पक्षपातै भएको छ। सबै ठाउँमा समानुपातिक भन्न त उहाँले चाहिँ मैले बढी दिएको छु भन्नुहुन्छ, तर बढी कस्तो हुन्छ आफ्नो मान्छेलाई दिने।
आदरणीय दर्शकवृन्द नमस्ते। हामी अहिले तारकेश्वर नगरपालिका वडा नम्बर 4 अन्तर्गत पुरानो गुहेश्वरीमा छौँ। यहाँहरूले देख्न सक्नुहुनेछ हाम्रो अगाडि जहाँ बाटो बन्द भइरहेको छ। कारण बाटो बन्द भएको कुनै अन्य घटना अन्य कारण नभएर स्थानीयहरूले 1.5 वर्षदेखि यो बाटो ढलान गरिदिनुहोस् अथवा पिच गरिदिनुहोस्, यो बाटो बनाइदिनुहोस् भनेर अनुरोध गर्दा गर्दै पनि अहिलेसम्म पनि कुनै पनि बाटोको एउटा रिपेयर भएको छैन। बाटो देख्न सक्नुहुन्छ, बिहान बेलुकी बच्चाहरू पढ्ने स्कुल नजिक छ, मन्दिर मठ मन्दिरहरू छ, धुलोले धुलाम्य छ। त्यसैले अति अत्याचार भइसकेपछि नगरपालिका मुखदर्शक भएर वडामा गएर रिपोर्ट गर्नुभयो। उहाँहरू विभिन्न ठाउँमा निकायमा गएर उहाँहरूले हार गुहार गर्नुभयो, कुनै सुनवाई नभएपछि उहाँहरूले बाध्य भएर यहाँ देख्नु हुन सक्नुहुन्छ। त्यहाँ बाटो ब्लक गरेको छ, यहाँ बाटो ब्लक छ, सबै बाइकहरू आइरहेछ, गाडीहरू आइरहेछ, फिर्ता गइरहेछ उताबाट, उता पनि सबै बाटो ब्लक छ। आदरणीय दर्शकवृन्द, यस्तो यो स्थानीय निकायले जुन गर्नुपर्ने किसिमको आफ्नो साधारण कुराहरू खानेपानी बाटोलाई समेत निगरानी नगरेर उहाँहरू घुमघाम सभा गोष्ठी सेमिनारमा सबै बजेटहरू विनियोजन गर्दै मोज मस्तीमा रमाएको भन्ने जनगुनासो आइरहँदा हामी पनि फिल्डमा आएर यो यथार्थ के हो भन्ने कुराहरू बुझ्न बाध्य भएर हामी अहिले फिल्डमा आइरहेका छौँ। दर्शकवृन्द, यहाँले देख्न सक्नुहुनेछ यो हालत, यहाँ हेर्नुहोस्, यस्तै माथिसम्म हामी देखाउन जाँदैछौँ। यस्तो किसिमको नगरपालिकाबाट करोडौँ बजेटहरू विनियोजन भएको हुन्छ, जुन खानेपानी बाटो घाटो नर्मल कुराहरूलाई समेत मध्यनजर वास्ता नगरेर खालि सभा गोष्ठी भेला भ्रमणमा सम्पूर्ण बजेटहरू गरेको अवस्था छ। यहाँहरू देख्न सक्नुहुनेछ। यहाँ जनगुनासो पनि व्यापक आएको छ। हामी जनगुनासो केही स्थानीयहरूसँग उहाँहरूको राय लिन गइरहेका छौँ। यहाँहरू देख्न सक्नुहुनेछ। हेर्नुहोस् यो बाटोको हालत, यहाँ मान्छेहरू हिँड्ने सक्ने अवस्था छैन, धुलामै भएर कुनै पनि घरका देख्नुहुन्छ झ्यालका सिसाहरूमा सबै धुलामै मात्रै भएको छ, कुनै पनि पसलमा बस्ने अवस्था छैन, सबका मुखमा मास्क छ। यस्तो अवस्था हुँदाहुँदै पनि नगरपालिका स्थानीय निकायको मुखदर्शक भएर बसिरहेको छ। यहाँ स्थानीयहरूसँग हामीले केही बाइटहरू पनि लिन चाहेछौँ। हजुर नमस्ते। हजुर, यो बाटो किन बन्द भइरहेको छ यसको बारेमा बताइदिनुहोस् न, के हो यो?
नमस्ते। यो सबैले देखिरहेको कुरा हो। अब पिच गरिदिन्छु भनेर दसैँ अगाडि यो भइरहेको पिचलाई पनि सबै खादाल खोदल पार्यो होइन।
हजुर अलिक गरेर भन्नुहोस्।
अनि पिच भएन, अनि पिच भएन नभएपछि हामी वडामा पनि गए, नगरपालिका पनि गए होइन, केही गर्दा पनि भएन के।
हजुर
त्यतिकै 1-1.5 वर्ष भइसक्यो यो बाटो यस्तो भएको। अनि लाभासिपै नलागेर हामीले ढुङ्गा थुपारेको हो। कति आएर गाली खाइन्छ हामीले यहाँनिर होइन। हामी सहनेलाई गाह्रो छ के, पसल गरेर बस्नै पर्यो होइन, बालबच्चा पाल्नै पर्यो, घरमा सुतेर खानु त पुग्दैन नि त।
अनि कति गाह्रो, अनि धुलोले यहाँ पटक पटक बिरामी
यो बाटोको बारेमा हजुरहरू वडामा पनि जानुभयो, डेलिगेसन जानुभयो, वडा अध्यक्षले के भन्नुहुन्छ, नगरपालिकाले के भन्नुहुन्छ?
गयो गयो। त्यही हो, अब पिच हुँदैन हुन्छ 2-4 महिनामा भनेर पहिला पठायो होइन हामीलाई।
यो कति समयदेखि यस्तो यो बाटोको हालत छ?
यो त भयो 1.5 वर्ष बेसी भइसक्यो।
1.5 वर्षदेखि बाटो यस्तै छ, अहिले हुन्छ, भोलि हुन्छ, पर्सि हुन्छ।
यस्तै छ, यस्तै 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 छ, यस्तै छ। अनि कति सहनु भने कति सहनु, अनि ढुङ्गा हालेको। अब पुलिस आएर यहीँ गाली हो, नगरपालिका मान्छे आएर पनि गाली हो।
भनेपछि सबै स्थानीयहरू उत्रेर यो किसिमको बाटो बन्द गर्ने, कहिलेसम्म तपाईँहरू बन्द गर्ने तपाईँहरूको उयो छ?
हजुर हजुर हजुर, यो नबन्दासम्म त यत्तिकै हुन्छ, बन्द हुन्छ।
भनेपछि बाटै बन्द हुन्छ अब। भनेपछि मान्छेहरूको आवत जावत भनौँ न, स्कुल बसहरू, गाडीहरू, एम्बुलेन्स, भोलि गएर दमकलहरू आउनलाई कसैलाई पनि दिनुहुन्न तपाईँहरूले।
चाहे मान्छे पुलिस आओस्, अह अह कति आइसक्यो कति आइसक्यो यहाँ बिरामी लिएर दमकलहरू आयो, बिरामी लिएर एम्बुलेन्स नै आयो होइन, हामीले छोडेनौँ क्या, फर्काइदियो
भनेपछि उहाँलाई फर्काउनु भयो। भनेपछि त बिरामी मर्ने अवस्था हुनसक्छ, भोलिको आगो लागि होला, दमकल आउँदाखेरि पनि त्यहाँ रोकिने अवस्था हुन्छ।
हामी। विकल्प धेरै छ नि त, अर्को बाटो छ, नभए यही के अरे पिच गरे नि भयो होइन, विकल्प धेरै छ नि।
भनेपछि हजुर, जबसम्म बाटो यो बन्दैन तबसम्म तपाईँहरूले बाटो चल्न दिने अवस्थामा छैन हुनुहुन्न अब।
हामी के मर्नु छ र? पटक पटक बिरामी भएर उपचार कति उपचार गऱ्यौँ हामीले।
आदरणीय दर्शकवृन्द, उहाँहरू पनि देख्न सक्नुहुन्छ ल, हेर्नुहोस् यसरी किन बाटोमा बाइक गरेर आउनु भएको छ, बाटो बन्द छ, उहाँहरू फर्किनुपर्ने अवस्था छ। यहाँ दमकल आउँदाखेरि उहाँले दिनु भएन, एम्बुलेन्सहरूलाई पनि गर्न सक्नु भएन, यस्तो हालत छ। आदरणीय दर्शकवृन्द, अब यहाँको जनताको लागि भनेर स्थानीय सरकारले करोडौँ करोडौँ बजेटहरू छुट्याएको छ।
किन भन्ने होइन त्यो होइन,
यस्तो यो बिचल्ली यहाँको अवस्था हेर्दाखेरि यस्तो दर्दनाक छ। यसको बारेमा यहाँहरूले हजुरले केही भनिदिनुहोस् न आमा, यसको लागि बारेमा।
बिरामी भइसक्यो बच्चाहरू सबैजना, अनि बस्न सकेन।
घरमा बस्न सक्ने अवस्था छैन।
अनि ऊ त्यहाँ बिरामी ल्यायो भने हामी छोडिदिन्थ्यौँ। ल त्यो हो, एम्बुलेन्स आयो भने छोडिदिनु नि।
हजुर, यसको बारेमा बोलिदिनुहोस् न, बाटोको बारेमा। बुवा नमस्ते।
कुरो यहाँ साह्रै उपद्रव भयो। यो धुलाले गर्दाखेरि पनि यहाँ सबै बन्द भयो, सबै बिमारी भएको छ, मान्छे चाहिँ अस्पताल जाने देखुन विकल्प अरू छैन। यहाँ बाटोले असर गर्यो।
यो कहिलेदेखि बुवा यस्तो हालत यो बाटोको?
यो भएको भए 3-4 महिनै भयो। यो बनायो, यो त्यहीँबाट यहाँ धुलो त्यहीँ प्रकट भएको, त्यहाँ धुलो यति मेसै गयो क्या, जताततै गयो। त्यसपछि हामीले सबै लाएर गाउँले सबै यताउता सबै लाएर यसलाई बन्द गर्ने। हामीले जहाँसम्म यो बाटो पिच हुँदैन त्यहाँसम्मलाई हामीले बन्दै राख्ने काम
भनेपछि तपाईँहरू स्थानीयहरू सबै बाल बच्चा, बुढाबुढी, आमा बुवाहरू सबै उत्रेर यो जबसम्म पिच हुँदैन तबसम्म यो चल्न दिनेवाला हुनुहुन्न, चल्न दिइन्न।
त्यो छैनौँ, चल्न दिइन्न।
अनि यसको कुराहरू जस्तो वडा अध्यक्षलाई नगरपालिकामा जानकारी भएको छ, उहाँहरूले के भन्नुहुन्छ?
त्यो जानकारी बसिरहेको उसले टेर्दै टेर्दैन, उसले अब आज बैठक बस्ने भोलि बैठक बस्ने भन्छ। हिजो ल्याएर सर्वे देखायो, यस बेला बेलुका दिउँसो बन्द गरेको, यस बेला सर्वे नगरे यहाँ के सर्वे गर्नुपर्छ र? सर्वे भइरहेछन्, आफ्नो माइन्ड बोक हेरेर यति लमाइ छ, यति चौडाइ छ, सबै कुरो थाहा छ।
हजुर हजुर,
अब यस्तोमा यिनीहरूले नाटक गरिरहेछ, नाटक गरेर हामीलाई चाहिँ पऱ्यो बुद्धु बनायो, हामीलाई हाम्रो ज्यानको खतरा बनायो। यही हो हाम्रो कुरो।
हस्, धन्यवाद बुवा। आदरणीय दर्शकवृन्द, यहाँ स्थानीयहरूको आक्रोश यहाँहरूले सुन्नुभयो। उहाँ बुवा कमसेकम पनि 60-70 वर्षभन्दा माथिको भइसक्नु भएको छ, 86 वर्षको बुवा हुनुहुन्छ।
म 86 वर्षको भएँ नि,
हेर्नुहोस् आदरणीय 86 वर्षको बुवाले यसरी आक्रोश आउँदाखेरि यो पनि हामीलाई पनि कता कता किसिमको हाम्रो मनमा चसक्क भरिआएको छ।
86 वर्ष मैले यो धुलो खाएर मैले स्वास्थ्यमा राम्रो भएर भन्नु परेन, त्यो आज धुलो खाएर भन्नु परिरहेछ।
देख्न सक्नुहुनेछ यहाँ मासु पसल छ, हेर्नुहोस् शुद्ध मासु पसल। मासु पसलको पनि हालत यस्तो छ र मासु पसल व्यापारी यहाँ हुनुहुन्छ। उहाँले यसको बारेमा बताइदिनुहोस्, यो बाटो किन बन्द भएको छ, यो बाटोले तपाईँहरूलाई कति असर गरिरहेको छ व्यवसायमा, तपाईँको स्वास्थ्यमा, यसको बारेमा बताइदिनुहोस्।
हजुर नमस्कार। सबैले यहाँ देखिरहनु भएको छ, सबै यहाँ स्वास्थ्यमा असर परिरहेको छ होइन, यो व्यवसायले पनि हरेक परिरहेको छ। सबैले हेर्दाखेरि समग्र हेर्दाखेरि अब गाडीले पनि जस्तै भइरहेको छ होइन, सबैलाई बाटो हिँड्नेलाई पनि, पैदल हिँड्नेलाई पनि र यहाँ व्यवसाय गर्नेलाई पनि धेरै उस भइरहेको छ होइन। त्यसैले गर्दा छिटोभन्दा छिटो यसमा चाहिँ ध्यान जाओस् भन्न चाहन्छु। प्रतिनिधि अब जो हुनुहुन्छ उहाँले चाहिँ यहाँ आएर हेरिदिनुहोस्।
यो वडा अध्यक्षहरू, नगरपालिकाको व्यक्तिहरू आएर यहाँ हेरेको छैन, बाटो यस्तो छ यस्तो छ भनेर यो कुराहरू के उहाँहरूसँग पुगेको छैन कि किन उहाँहरू वास्ता नगर्नु?
थाहा होला गइरह होला, थाहा छ उहाँले त्यति ध्यान नदिए जस्तो पनि लागिन्छ होइन। यहाँ बासिन्दा त्यस कारण यहाँ एकदम आक्रोशमा आइरहेछन्, आइरहनु भएको छ सबैजना। यो पटक पटक त यो भइरहेछ तर होइन, तर पनि उहाँले त्यति ध्यान दिनुभएको छैन जस्तो लागिरहेछ।
भनेपछि यो तपाईँहरूले बाटो जुन ढुङ्गा मुढा गरेर बनाउने सबै गरेर बन्द गरिदिनु भएको छ, यो बाटो के सधैँ अब बन्द जबसम्म बन्द नि तबसम्म बन्द गरिन्न, बन्द गरिराखिन्छ भनेर यहाँका बुवा आमाहरूले भन्नुभएको छ। यहाँहरूको के छ यहाँको?
जुन कुरो उहाँहरूले अघि नै राखिसक्नु भएको छ होइन, र सबैको धारणा त्यही नै हो। अब यो बाटो जसरी यो बन्नु पऱ्यो, सबैले असर परिरहेको छ, सानो सानो बच्चाहरूलाई लिएर दिए होइन, पैदल हिँड्नेलाई र व्यवसाय गर्नेलाई पनि अब दिनभरि बन्द गरेर नहुने, पसल त झन् खोल्नै पऱ्यो होइन र खोलिसकेपछि सबैले असर पर्ने, खानलाई अब यो हरेक सबैले हरेक नै असर परिरहेको छ।
हस् हजुर, धन्यवाद समय जानकारी।
हवस्।
आदरणीय दर्शकवृन्द, हामी यहाँ तारकेश्वर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष नरेन्द्र मानसँग छौँ। पुरानो गुहेश्वरीको बाटोमा जुन हामीले यहाँहरूलाई पहिला पनि जानकारी गराएका थियौँ, यसरी स्थानीयहरू आक्रोश आएर बाटो बन्द गरेका छन्। जबसम्म बाटो बन्दैन तबसम्म हामी बाटो खोल्न दिन्नौँ भन्ने कुराहरू थियो। यो सन्दर्भमा हामीले वडा अध्यक्षको पनि आफ्नो राय लिनको लागि हाम्रा स्थानीय जनप्रतिनिधि वडा अध्यक्ष नरेन्द्र मान हुनुहुन्छ हामीसँग। सर, यो त्यसको सन्दर्भमा अलिकति बताइदिनुहोस् न।
हस्, धन्यवाद। यो कुरा यो चाहिँ यो जुन पुरानो गुहेश्वरीको बाटो भनेको त्यो खोलेको हामीले नै हो र 2075 सालमा सङ्घीय सडक विभागबाट पिच गरेर हामी हाम्रै पहलमा त्यो सबै पिच भएको थियो। यो कहाँनिर समस्या कहाँनिर आइपुग्यो भनेदेखि जब यो नयाँ चुनाव भयो, नयाँ चुनाव भएपछि हामी अलिक प्रतिपक्षमा पऱ्यौँ। त्यो हिसाबले चाहिँ अब प्रतिपक्षकोलाई चाहिँ कसरी न्यूनीकरण गर्ने भनेको सायद उनीहरूको रणनीति हुनुपर्छ। त्यस बेलामा खानेपानीको एकदम हामी कहाँ हाहाकारै थियो। हाहाकारै भएकोले मैले त्यो केही योभन्दा पहिले पनि हामीले त्यो मेलम्चीको लागि धेरै पहल गरिरहेका थियौँ, तर उहाँहरूले स्वीकृति गरेर ल्याउनु भयो, त्यसमा ठिकै छ, त्यसमा केही पनि आपत्ति भएन। तर त्यो ल्याएपछि चाहिँ मैले चाहिँ त्यो उनीहरूले सडक धमाधम खन्न थालेपछि चाहिँ मैले त्यो करिब यो 18 महिना जतिको अगाडिको कुरा हो है, खन्न थालेपछि चाहिँ ए तपाईँहरूले चाहिँ खन्नु त खन्न लाग्नुभयो, अनि यो भइरहेको पिचलाई भत्काएर अनि यो बाटो बनाउने के छ अल्टरनेट भन्दाखेरि चाहिँ एकदम त्यहाँ जनताहरू चाहिँ त्यहाँ आएको चाहिँ जनता मध्ये त्यहाँ लोकल मान्छे चाहिँ होइन, त्यो बाटोको भएको होइन कि लोलङको मान्छेहरू, विशेष गरेर लोलङकै मान्छेहरू आएर जबरजस्ती खन्न थाल्यो, हामी गर्छौँ यो। त्यहाँ पछि त्यसपछि चाहिँ मेयर साहबसँग पनि कुरा गरेँ, यो बाटो अलि अप्ठ्यारो हुन्छ, तपाईँलाई भोलि पर्सि बाटो बनाउनु छैन भन्दाखेरि ठेकदारसँग कुरा गरेँ मैले, हाम्रो त खालि पाइप मात्रै गाड्ने हो, पुर्ने सुर्ने हाम्रो काम छैन भनेर त्यस्तो भएपछि मैले त्यहाँ रोकिदिएँ एक दिन। रोकिदिएपछि मेयर साहब, उपमेयर साहब र सबै त्यो लोलङको जम्मै उसको आफ्नो आसेपासे जम्मै ल्याएर वडा कार्यालय घेर्न आयो। घेर्न आएपछि अब खानपानी जस्तो कुरामा हामीले विरोध गर्ने कुरा पनि भएन। त्यस भएदेखि मैले उहाँहरूलाई के भनेदेखि त्यस भए तपाईँले पैसा राख्ने कमिटमेन्ट गर्नुहोस्, बाटो बन्छ भनेदेखि मलाई छैन पानी पनि, मेरो पनि जनता हो, सबैले खाने पानी पाउनुपर्छ। मैले त त्यही अनुसारको बोरिङ पनि गरेर पैसा पनि विनियोजन गरेको थिएँ, त्यही तपाईँहरूले नै गर्न दिएन त्यो बेलामा। अब मेलम्ची आउँछ भने झनै राम्रो, सबैले पाउनै पर्ने हो भन्ने हिसाबले चाहिँ त्यस बेलामा उहाँहरूले खनेर बाटो अलपत्र पारेर पुरपार मात्रै गर्यो। त्यो पिच भएको पिचलाई भत्काउँदाखेरि त्यसले छेउछेउ काट्दा काट्दा काट्दाखेरि 18 महिनाको बिचमा धेरै जसो बिग्रियो। अनि खाल्टै खाल्टो हिँड्नै नहुने भएपछि अलिअलि पुरपार चाहिँ हामीले गरेँ, अब हाम्रो वडाको सामर्थ्य अनुसारको पुरपार गरेँ। त्यसपछि पिच गर्ने कुरा आयो। पिच गर्ने आउँदाखेरि यो कार्यपालिकाको बैठकमा सम्पूरक बैठक त्यो बजेट आएको थियो कि योभन्दा 74 सालमा पनि सम्पूरक बैठक थियो, बजेट आएको थियो सङ्घबाट, त्यो पैसा मैले यहाँ राखौँ नि त भनेर मेरो साहबलाई रिक्वेस्ट गरेको हो त्यो बेलामा। सम्पूरक पैसा त्यहाँ नराख्ने भनेर त्यसलाई 4 टुक्रा गरेर 4 ठाउँमा अहिले विनियोजित गर्नुभएको छ सम्पूरक यो 1 करोड 20 लाख रुपियाँ। त्यसपछि ठिकै छ ल, त्यो पैसा नआएदेखि कमसेकम नगरले राख्नुहोस् भनेर हामीले धेरै मैले उहाँलाई रिक्वेस्ट गरेपछि चाहिँ उहाँले चाहिँ त्यति चासो नदिएपछि त्यसपछि यो नगरसभाको 14औं नगरसभाको दिनमा चाहिँ हामी वडा समितिको सदस्यहरू बसेर वडा कार्यालयमा त्यहाँ जानुभन्दा अगाडि हामी बहिष्कार गर्ने भनेर हामीले त्यो निर्णय त्यहाँ गरिसकेका थियौँ। त्यही बेलामा ठ्याक्क मेयर साहबको फोन आयो, अनि मैले 1 करोड रुपियाँ विनियोजित गरिदिएछु, अब तपाईँहरू विरोध नगर्नुहोस् भनेपछि अनि त्यसपछि हामी त्यहाँ नगरसभामा गयौँ। नगरसभामा गएपछि चाहिँ उहाँले भाषण पनि गर्नुभयो, 1 करोड रुपियाँ मैले राखिदिन्छु भनेर। अब 14औं नगरसभा पुस 26 गते भएको, मैले बारम्बार त्यहाँ गर्छु, पैसा मिले छैन, हिसाब मिले छैन भन्छ। अहिलेसम्म मेयर साहबले सही नगरिकन अहिलेसम्म त्यो न टेन्डर पनि हुन सकेन। कमसेकम टेन्डर मात्रै भए पनि कमसेकम प्रोसेसमा जान्थ्यो, पानी सानी छर्न हुन्थ्यो। अब केही पनि नभएपछि त्यत्तिकै रोक्यो। त्यसपछि जनता आक्रोशित भएर वडामा आउनुभयो उहाँहरू। म त्यस बेलामा नगरपालिकामै थिएँ, मेयर साहबसँग कुरा पनि गरिरहेको थिएँ फोनबाट, मेयर साहब हुनुहुन्थेन त्यो बेलामा। त्यसपछि उहाँहरूलाई तपाईँहरू नगरपालिकामै आउनुहोस् भनेर मैले उहाँलाई बोलाएँ। अनि मेयर त्यसपछि चाहिँ त्यहाँ धेरै मान्छे 50, 60, 100 जना जति नै थियो होला, त्यो नगरपालिकाभरि भयो। नगरपालिकाभरि भएपछि अनि त्यहाँ गार्डले चाहिँ त्यो भित्र नबस्नुहोस्, तपाईँ बाहिर बस्दिनुहोस् भनेर मैले उहाँहरूलाई ल्याएर बाहिर चौरमा बसेँ।
दौरामा बसेपछि मलाई चाहिँ मेयर साहबले फोन गर्नुभयो, अब म 1 करोड होइन अब 1.5 करोड राख्छु, त्यो इस्टिमेट तपाईँले गरेर म पठाइदिन्छु, इस्टिमेट गर्नलाई इन्जिनियरलाई पठाइदिन्छु, भोलि नै पठाइदिन्छु भनेर उहाँले भन्नुभयो। भोलि त्यसपछि चाहिँ मैले पनि त्यो इन्जिनियर साहबलाई ताकिदा गरेँ। ताकिदा गरेपछि उहाँहरू आउनु त आउनुभयो, यो कमसेकम 4 बजेतिर आउनुभयो उहाँहरू। अनि त्यो बिचमा 3 बजेतिर नै जनता आक्रोशित भइसक्यो, किनभने उहाँहरूले त अब त्यो कुरा त मलाई भन्नुभएको थिएन। बिहान मैले पनि बिहानै आउँछ भन्ठानेको थिएँ, बिहानै 11 बजे नै आउँछ भन्ठानेको थिएँ। म वडामा बस्दा बस्दै आउनु भएन, 4 बजीतिर आउनुभयो, ल ठिकै छ भने। त्योभन्दा अगाडि नै जनता आक्रोशित भएर ल बाटो बन्द गर्ने, त्यो बेलामा पनि मेयर साहबले भनेकै थिएँ मैले। अब मेयर साहबले चाहिँ आश्वासन दिनुभएकोले 1.5 करोड आउनुभयो। मैले सबैलाई सुनाएँ त्यहाँ मासमै। अब हेर्नुहोस्, हामीलाई एउटा खुसीकै कुरा भयो, 1 करोड भनेकोमा 1.5 करोड रुपियाँ आउने भयो। अब मेयर साहबले गरिदिने भन्ने भन्नुभएछ। अब भोलि नै हामीले यहाँबाट इस्टिमेट गर्न आउँछ भनेर मैले भनेँ। त्यसपछि हामी त्यहाँबाट फर्क्यौँ, नगरपालिकाबाट फर्क्यौँ। भोलिपल्ट बिहान इन्जिनियर साहबहरू आउनु अलिकति ढिला भयो, किन 4 बजे मात्रै आउनुभयो। 3 बजेतिर त जनता आक्रोशित भइहाल्यो। म गएँ, त्यसपछि म त्यहाँ गएँ, यसो यसो छ है भनेर भने उहाँहरूलाई। अनि त्यस बेला मलाई अर्को ठाउँमा पनि जानुपर्ने थियो, नगरपालिकामा यो कोरिडोरको बाटोको विषयमा जानुपर्ने भएकोले मैले उहाँहरूलाई सम्झाएर, पुलिसहरू पनि थियो, अनि त्यहाँबाट बाटो बन्द गर्ने सूचना निकाल्ने भन्ने कुरा गर्नुभयो। सूचना त मैले यदि त्योभन्दा एक दिन अगाडि नै मैले निकालिसकेको थिएँ, 18 गते नै, 18 गते निकालेर राखिदिएको थिएँ। अनि बोर्ड राख्ने भन्ने कुरा भयो। बोर्ड चाहिँ त्यो दिनमा हामीले राख्न सकेनौँ, हिजो आज मात्रै, हिजो राख्नुपर्ने थियो बोर्ड, हिजो चाहिँ सूचना मात्रै टाँसेँ। 18 गते चाहिँ मैले सामाजिक सञ्जालमा बाटो बन्द हुन्छ भनेर नोटिसै निकालिदिएँ वडाबाट। अब यो काम चाहिँ खास गरेर त्यो मैले गर्नुपर्ने कारण टेन्डर अहिले के गरी भइहाले पनि अहिले तत्काल त्यो सम्भावना छैन, किनभनेदेखि टेन्डर गर्ने, टेन्डरको प्रोसेस जाँदाखेरि 35 दिनको इबेडिङको कुरा आउला, अब ठेकदारको छान्नु कुरा आउला, त्यसो गर्दाखेरि 2 महिना जति लाग्छ। त्योभन्दा पनि मलाई जरुरी चाहिँ त्यो 15 लाख रुपियाँ मैले हाम्रो नगरबाट त्यस बेलामा बजेट विनियोजन गरेँ 15 लाख रुपियाँ। त्यो माथि मङ्गालबाट जुन पानी आउने थियो अनि यो पुल, रातो पुलको चाहिँ पानी सिपेज भएको त्यो बनाउनु पर्ने भएकोले त्यो हिसाबले चाहिँ मैले त्यो बाटो बनाउनलाई चाहिँ सम्झौता हिजो मात्रै भयो, त्यसको हिजो मात्रै सम्झौता, त्यो पनि 17 दिन घुमेर बल्ल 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 कहिले म्याद गयो भन्ने, कहिले के गयो भन्ने, बल्ल बल्ल हिजो सम्झौता गरेपछि सम्झौता आउनुभन्दा अगाडि नै मैले चाहिँ त्यो सूचना चाहिँ निकालिए बाटो बन्द हुन्छ भनेर सम्झौता चाहिँ, तर वास्तवमा हिजो मात्रै भयो सम्झौता। अब भोलिदेखि त्यो काम हुँदैछ, कमसेकम 20-25 दिन त्यो बाटो रोकिन्छ, अनि त्यसपछि हाम्रो टेन्डर प्रक्रियामा जान्छ। अब यही कुरा अब जनताले अब नबुझेको त होइन, यो थाहा कसैले थाहा छ कसैले थाहा छैन। जनता आक्रोशित हुनु स्वाभाविकै नै हो, किनभने त्यहाँ हिँड्नु हुँदैन। यो त्यो वडा त्यहाँ मात्रै होइन, त्यो बाटोले गरेर हाम्रो वडा कार्यालयभरि पानी धुलो आउँछ, त्यो धुलो नआउने होइन।
वडा अध्यक्ष, यहाँको कुराहरू सुन्दै गर्दा जस्तो यहाँले सुरुमै भन्नुभयो 1 करोड चाहन्छु नि उहाँले मेयर साहबले बोल्नु भएको थियो, त्यो बजेट अहिलेसम्म पनि कुनै पनि कार्यान्वयन भएन, कतैतिर निस्किएन, उहाँले साइन पनि गर्नु भएन। अब फेरि 1.5 करोडको जुन बोलिरहनु भएको छ त्यो के ग्यारेन्टी छ त उहाँले भोलि त्यो बजेटलाई गर्नुहुन्छ कि त्यहाँको त्यो हाम्रो डेलिगेसन गएको मास जुलुसमा गएको मासहरूलाई कन्ट्रोल गर्नलाई अथवा ललिपप मात्रै देखाउनु भएको, के विश्वास हुनुहुन्छ त्यो बजेटको लागि आउँछ भन्ने?
त्यही त कन्फ्युज, मलाई त्यही कन्फ्युज भएर मैले उहाँले इस्टिमेट गर्छु, मैले इन्जिनियर साहबलाई भनेको छु शनिबारसम्ममा मलाई इस्टिमेट दिन्छु भनेको छ। आइतबार म जाँदैछु मेयर साहब कहाँ त्यो गर्नलाई। आइतबार उहाँले प्रोसेस चलाउनु भयो भने मलाई विश्वास लाग्छ, किनभने पहिला पनि उहाँले 1 करोड दिन्छु भन्दा भन्दै अहिलेसम्म सही नगरेकोले टेन्डर पठाउन नपाएको हो। वा अहिले पनि तै पनि मलाई शङ्का त छ, किनभने 1.5 करोड दिन्छु भनेर मुखले त मलाई भन्नुभयो। अब म इस्टिमेट लिएर जान्छु आइतबार, आइतबार इस्टिमेट लिएर उहाँले त्यो प्रोसेस चाल्नुभयो भने मलाई विश्वास हुन्छ। तैपनि मलाई 100% विश्वास अहिले पनि छैन 1.5 करोड रुपियाँ कसरी उहाँले मिलाउनुहुन्छ। इस्टिमेट चाहिँ म पर्सि नै लिएर जाँदैछु आइतबार।
ओके, त्यसको लागि पनि यहाँलाई धन्यवाद। अनि अध्यक्षज्यू, के छ भन्दा स्थानीयहरूको भनाइ जबसम्म हाम्रो यो बाटोको पिचको लागि काम सुरु हुँदैन तबसम्म हामी यहाँ कुनै पनि चल्न दिँदैनौँ, हामी ब्लक गर्छौँ, हामी सबै स्थानीयहरू उत्रेका छौँ भनेर उहाँहरू एकदम प्री प्लान सहित बस्नु भएको छ। के त्यो बाटो सधैँ त्यसै बन्दै गरेर उ गर्ने, यतातिरको जोखाना हेरेर गर्ने, कसरी यसको निष्कर्ष के होला छोटोमा भनिदिनुहोस् अन्तिममा।
होइन, त्यो जनता त्यति अबुझ त छैन। हेर्नुहोस् है, उहाँहरूलाई पनि विश्वासै नलागेको हो कि मेयर साहबले बोलेको पुरा नभएकोले उहाँलाई विश्वास नलागेको हो। अब यो प्रोसेसमा गएपछि जनताले विश्वासै गर्नुहुन्छ जहाँसम्म लाग्छ, यो भएछ भनेर सम्झाएपछि नसम्झिने जनता छैन।
हजुर, नगर समितिको सदस्य पनि हुनुहुन्छ र वडा अध्यक्ष पनि हुनुहुन्छ, के मेयर साहबले सबै ठाउँमा बोल्दै जानुभएको छ, कहीँ पनि पुरा गर्नु भएको छैन भन्ने गुनासो छ नि त, यो के हो खासमा?
किनभने बोल्दै त धेरै बोल्नु भएको छ। अब मैले बजेट विनियोजनको विषयमा पनि थोरै कुरा तपाईँहरूलाई बताउन चाहेँ। यो चाहिँ अलिकति पक्षपात चाहिँ पक्षपातै भएको छ। सबै ठाउँमा समानुपातिक भन्न त उहाँले चाहिँ मैले बढी दिएको छु भन्नुहुन्छ, तर बढी कस्तो हुन्छ, आफ्नो मान्छेलाई दिने, आफ्नो मान्छेलाई चाहिँ बढी दिने चाहिँ नचाहिने ठाउँमा मैले कतिपय ठाउँमा मैले उहाँहरूलाई भनेको छु, मैले बनाएको बाटो बिगारेर त्यसलाई चाहिँ गर्ने गरेर आसेपासेलाई त्यसरी चाहिँ धेरै बजेट गएको छ। यसपालि पनि मसँग डाटै छ, कमसेकम 60-70 लाख रुपियाँ त्यसरी चाहिँ आफ्नो आफ्नो मान्छेलाई बाँडेको मसँग रेकर्डै छ। अब किनभने
जस्तो मेयरले आफूलाई आफ्नो स्वेच्छाले आफ्ना भनौँ न यहाँकै भाषामा आसेपासे अथवा झुन्डमुन्डहरूलाई आफ्ना किसिमका हनुमानहरूलाई भनौँ त्यो किसिमको ठाडो भाषामा भन्नुपर्दा लाई 10 करोड छुट्याउने, उपमेयरले पनि 5 करोड मेरो आफ्नो पकेटमा भनेर यसरी छुट्याउँदै गर्दा त्यो बजेटहरू गएको ठाउँ हामीले पनि अनुगमन गर्दै गर्दा राइट ठाउँमा गएको छैन। यहाँ एकदमै राइट कुरा गर्दै हुनुहुन्छ। अझ यहाँले त्यस्ता किसिमका ठाउँहरू बताउनु भयो भने हामीलाई सजिलो पनि हुन्थ्यो र जनतालाई सूचित गर्नको लागि।
मैले यो विषयमा मैले अस्ति मेयरसँग कुरा गर्दाखेरि मेयरले मलाई उल्टो के भन्नुभयो भने मेरो विशेष अधिकार हो, मेरो पैसा म गरिदिन्छु, अर्को चोटिदेखि बजेटै दिन्न सम्म भन्नुभयो मलाई। बजेट दिनु ल, त्यसो बजेट नदिनु भए नदिनुहोस् पनि भने मैले। सिलिङ चाहिँ 3 करोड रुपियाँ दिन्थ्यो, अर्को सालदेखि दिन्न रे भनेर त्यसरी मलाई वचन लाउनु भएको छ क्या मेयर साहबले।
भनेपछि तारकेश्वरको मेयरको आफ्नो पकेटबाट दिने बजेट हो र किन वडालाई पक्षपात गर्ने, आफ्नो जातीयता हेर्ने, आफ्नो किसिमको भनौँ न घर टोलमा मात्रै लाखौँ लाख खर्च गर्ने, कुनै ठाउँमा मान्छेहरू बिहान बेलुकी हिँड्न सक्ने बस्न सक्ने अवस्था नबनाउने भन्दाखेरि अब के यसको लागि हजुरहरूले विद्रोह गर्ने अथवा हजुरहरूले यसमा कसरी पेस हुने आफ्नो प्लानिङ गर्नुभएको छ त?
म त्यसो ढाँट्ने कुरा आउँदैन। हेर्नुहोस् है, म कुनै पक्ष पार्टी सार्टी भन्दा पनि म चाहिँ राइटलाई राइट भन्ने कुरा मान्छे, म कस्तो मान्छे भन्ने कुरा यहाँको पुरानो मान्छेलाई थाहा छ होला, चिनेको नयाँलाई सायद थाहा पनि छैन होला। म त्यस्तो पक्षपात गर्ने मान्छे नै होइन।
अनि यहाँको लोकप्रिय यहाँको नेता पनि हुनुहुन्छ। 4 नम्बरमा यहाँलाई दोस्रो कार्यकालको लागि जनताले बहुमत दिएर पठाएका छन्, पक्का पनि यहाँको लोकप्रिय हुनुहुन्छ। नरेन्द्र मान भनेपछि यहाँको सबैको हाई हुनुहुन्छ। तर नगरपालिकाले अथवा मेयर उपमेयरले सपोर्ट नगर्दै गर्दाखेरि हजुरलाई कता असफल बनाउन खोजिया त होइन?
मलाई त जहाँसम्म लाग्छ त्यो यो गरेको मैले अस्ति पनि कुरा गरेँ, यो सबैले चाहिँ यताबाट घुमाएर भयो कि यताबाट घुमाएर गयो कि यो चाहिँ गर्न खोजेको चाहिँ अब किनभनेदेखि यो चाहिँ अलिकति भन्नै पर्दाखेरि चाहिँ यो वामपन्थीहरूको गढै हो। यो हाम्रो 4 नम्बर वडा यो साबिक गोलढुङ्गा गाविस हुँदाखेरि पनि हाम्रो साबिक अहिले 1 र 2 नम्बर चाहिँ त्यस्तो हुँदाखेरि चाहिँ अनि अलिकति राजनीतिक द्वन्द्व पनि आएको जस्तो पनि मलाई लाग्छ। सायद उहाँले आफैले गरेको होइन होला, उहाँहरूको पार्टीले प्रेसर पनि गर्यो होला। किनभने यहाँसम्म अहिलेसम्म 49 सालदेखिको लिएर यहाँसम्म हामीले गर्न सकेन। अब यसलाई ढाल्न सक्यो भनेदेखि पोहोर साल पनि मलाई 74 सालमा पनि 79 सालमा चुनावमा उठ्दाखेरि पनि तिमी नउठ, काङ्ग्रेसकै मान्छेले मलाई तिम्रो शालिग बनाइदिन्छु सम्म भनेको थियो है। त्यो हिसाबले चाहिँ अब मैले यसपालि गठबन्धन भएकोले तपाईँहरूको गठबन्धनसँग एकचोटि लडेर हेर्छु, किन उमेरले पनि म 70 वर्ष कटिसकेको मान्छे, 70 वर्ष कटिसकेको मान्छे, म धेरै चल्न त सक्दैन। म सत्यको कुरामा बोल्छु, जुनसुकै आफ्नै पार्टीको भए पनि नभएको कुरालाई नभएको भन्ने मान्छे। तपाईँ मेरो पार्टीमा पनि बुझ्न सक्नुहुन्छ, भएकोलाई भएकै भन्छु म, नभएकोलाई नभएकै भन्ने मान्छे। मलाई त्यस्तो लाखापाखा गर्नु छैन कसैलाई।
धन्यवाद वडाध्यक्षज्यू, समय र जानकारीको लागि। यहाँले आफ्नो यथार्थ कुराहरू बताउनु भयो र हामीले पनि उहाँसँग जुन गर्नु क्रस क्वेसन गर्नुपर्ने कुराहरू पनि हामीले गऱ्यौँ। यथार्थता के रहेछ, तारकेश्वर नगरपालिकामा वास्तवमा के भएर रहेछ भन्ने कुराहरू यहाँहरूले यो अध्यक्षज्यूको भनाइबाट पनि प्रष्ट हुनुहुनेछ। धन्यवाद यहाँलाई समय र जानकारीको लागि।
हस्, धन्यवाद।